प्रधानमन्त्री पुष्पकमल दाहालदेखि सत्ता गठबन्धनका प्रत्येक नेता सुशासनका पक्षमा भाषण दिएर थाक्दैनन्। जहाँ पुगे पनि उनीहरू नयाँ नयाँ काण्डको फाइल खोल्ने र जो कोही दोषी भए पनि नछाड्ने भनिरहेका छन्। तर यही सरकारले छानी छानी ठूला ठूला काण्डमा जोडिएका सत्ता गठबन्धनका नेताहरूलाई जोगाउन कुनै कसर बाँकी राखेको छैन। यसै क्रममा उनीहरूले अनुसन्धान गर्ने प्रहरीलाई दबाब दिएका छन्। दबाब नमान्नेलाई 4.5 महिनामा पनि काम गर्न नदिई डाँडा कटाएका छन्। सर्वोच्च अदालतका आदेश र फैसलालाई लत्याएका छन्। स्वयं प्रधानमन्त्री दाहाल ललिता निवास जग्गा घोटाला, सुन तस्करी प्रकरण, गौर र टिकापुर नरसंहारका आरोपीले घेरिएका छन्। हेरौँ देशका हालसालैका प्रमुख प्रकरणहरूमा सरकारले कसरी अनुसन्धान बिथोलिरहेको छ र न्यायिक प्रकरणमा पनि कुन हदसम्मको हस्तक्षेप गरिरहेको छ। ग्यालेक्सी संवाददाता सृजना घिमिरेको प्रस्तुति।
ललिता निवास प्रकरण। सरकारी वकिलले ललिता निवास जग्गा किर्ते प्रकरणको मुद्दा आइतबार अदालतमा दायर गर्दैछन्। तर यस प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई सहित केही शक्तिशाली व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानकै चरणबाट विशेष छुटकारा दिएको छ। सर्वोच्च अदालतले नै गत साउन 21 गते यति ठूलो प्रकरणमा टिप्पणी उठाउने मात्र होइन, निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न परमादेश जारी गर्दा पनि सत्ता गठबन्धनसँग जोडिएका ती नेताले छुट पाइरहे। बालुवाटारको गठबन्धन बैठकको निर्देशनमा नै सीआईबीको हात बाँध्ने काम भयो। अन्तिम समयमा अदालतको अवहेलनाबाट बच्न नेपाल र भट्टराईको घरमै गएर प्रहरीले ठाडो कागज गरायो, जसले न्यायिक प्रक्रियामा खासै अर्थ राख्दैन, किनकि त्यो सोधपुछ सरकारी वकिलको उपस्थितिमा भएको थिएन र उनीहरूलाई प्रतिवादी नबनाई केवल साक्षी मात्र बनाउनु पर्ने राय प्रतिवेदन सीआईबीले बुझाएको छ। नक्कली शरणार्थी प्रकरण। नक्कली शरणार्थी प्रकरण फौजदारी अनुसन्धानमा राजनैतिक हस्तक्षेपको अर्को कुरूप उदाहरण हो, जसमा ठूला भनिएका नेपाली कांग्रेस र नेकपा एमालेका उच्च तहका नेताकै संलग्नता देखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडदेखि पूर्व उपप्रधानमन्त्री समेत रहेका एमाले सचिव टोपबहादुर रायमाझीसम्म यति बेला पूर्वपक्षका लागि थुनामा छन्। तर यही घटनामा नाम जोडिएका कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणालाई भने प्रहरीले बोलाएर सोधपुछ समेत गरेको छैन। आर्जु मात्र होइन, बालकृष्ण खाँडकै पत्नी मन्जु खाँडको पनि यस प्रकरणमा नाम जोडिएको छ। प्रहरीले दोस्रो चरणको अनुसन्धान के थालेको थियो, सरकारले अनुसन्धान अघि बढाएका अधिकारीहरूलाई नै छानी छानी सरुवा गरिदियो। प्रहरीको काठमाडौँ उपत्यका प्रमुख श्यामलाल गेवाली, उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख मनोज कुमार केसी र जिल्ला प्रहरी परिसर प्रमुख दानबहादुर कार्कीलाई एकसाथ जिम्मेवारीबाट हटाएर सत्ता गठबन्धनले अनुसन्धान बिथोलेको मात्र छैन, सिंगो प्रहरी संगठनलाई मनोवैज्ञानिक दबावमा पनि राखेको छ। सुनकाण्ड। सदाबहार रूपमा पद र शक्तिमा रहिरहने माओवादीका सीमित नेता मध्ये एक हुन् पूर्व सभामुख कृष्णबहादुर महरा। हरेक पटक त्यो शक्ति र पदको आडमा ठूला भ्रष्टाचार प्रकरणमा महरा जोडिन्छन्, तर जति काण्ड र विवादमा नाम जोडिए पनि महराले शक्तिबाट धेरै टाढा हुनु परेको छैन। पछिल्लो समय इलेक्ट्रिक सिगरेटमा ल्याइएको 9 किलो सुन प्रकरणमा महरा र उनका छोरा राहुलको घनिष्ठ सम्बन्ध देखिएको छ। टेलिफोन रेकर्डले तस्करसँग महरा बाबु छोराको लामै हिमचिम र सम्पर्क रहेको पुष्टि गरे पनि माओवादी नेतृत्वको सरकारका कुनै पनि निकायले उनलाई एक दिन बोलाएर बयान लिने आँट समेत गरेको छैन। भ्रष्टाचार गर्ने कसैलाई पनि छोड्दैनौ भनेर प्रधानमन्त्री दाहालले हरेक दिन जसो भाषण गरे पनि महराका बाबु छोरालाई कानुनी कठघरामा ल्याउन प्रहरीलाई दिएका छैनन्। बरु गठबन्धनले सुन तस्करसँग पटक पटक टेलिफोन संवाद गरेकै आधारमा महरा र उनका छोरा दोषी हुन् भन्न मिल्दैन भनेर तोक लगाइदिएको छ। महरा मात्र होइन, माओवादी उपमहासचिव वर्षमान पुन पनि सुन तस्करहरूसँगको सम्बन्धले विवादमा तानिएका छन्। तर उनका हकमा पनि अनुसन्धान गर्ने निकायहरूलाई माओवादीले प्रश्न उठाउन दिएको छैन। टिकापुर हत्याकाण्ड। 8 प्रहरी र एक दुधे बालकको ज्यान जाने गरी कैलालीमा टिकापुर हत्याकाण्ड मचिएको 8 वर्ष पूरा भइसकेको छ। 2072 भदौ 7 गते टिकापुरमा भएको उक्त घटनालाई अदालतले हत्या मात्र नभई नरसंहार हो भनेको छ। साथै कुनै पनि बहानामा माफी मिनाहा गर्न नमिल्ने ठहर पनि अदालतले गरेको छ। तर यस घटनाका मुख्य दोषी ठहर भएका रेशम चौधरीलाई सत्ता गठबन्धनले सरकार र राष्ट्रपतिलाई समेत प्रयोग गरेर जन्मकैद जस्तो गम्भीर अपराधमा माफी दिने चाँजो मिलायो। आफ्नो सत्ता रक्षाका लागि फौजदारी न्याय प्रणालीमाथि नै जाई लाग्ने यो शैली नजिर बनेमा भोलि कुनै पनि ठूला अपराधमा राजनीतिक दलको सदस्य भएकै आधारमा अभयदान मिल्नेछ। अपराधीहरूले रक्ताम्य हात लिएर सत्ता चलाउनेछन्। यो कुरा चौधरीकै मुद्दामा सर्वोच्च अदालतले आफ्नो फैसलामा उल्लेख गरेको छ। गौर हत्याकाण्ड। 2063 चैत 7मा रौतहटको गौर स्थित राइस मिल चौरमा आयोजित कार्यक्रममा भेला भइरहेका माओवादी कार्यकर्तालाई एकाएक ठूलो समूहले आक्रमण गर्यो। माओवादीका 27 कार्यकर्ता मारिए। निकै अमानवीय तवरले घटाइएको त्यस घटनामा अहिलेसम्म पीडितका तर्फबाट जाहेरी समेत लिएको छैन। राष्ट्रिय मानवाधिकार आयोगले धेरै पटक सरकारको ध्यानाकर्षण गराइसक्दा पनि राज्यका निकायहरू चुपचाप छन्। गत साउन 23 गते सरकारले न्यायका लागि संघर्षरत पीडितहरूसँग जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाउने सहमति गर्यो। तर त्यस हत्याकाण्डसँग जोडिएका तत्कालीन मधेसी जनअधिकार फोरमका नेता उपेन्द्र यादवले सरकार नै ढालिदिने चेतावनी दिएपछि सरकारले पीडितसँगको वाचा बिर्सियो र सत्ता रक्षाका लागि जाहेरी नलिने निर्क्योलमा पुग्यो। त्यस घटनाका पीडितले न्याय पाउने आशामा तुषारापात भयो। प्राध्यापक कुटपिट। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा समाजशास्त्रका उपप्राध्यापक प्रेम बहादुर चलाउनेको हत्या प्रयास गर्ने नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठनका कार्यकर्ता विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा विचाराधीन छ। हरि आचार्य, योगेन्द्र रावल लगायत अभियुक्तलाई जोगाउन अहिले काङ्ग्रेस समेत सहभागी सरकार सानोतिनो शक्ति लगाइरहेको छैन। सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिने निर्णय गरिसकेको छ। तर त्यसमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएका कारण सरकार सफल भइसकेको छैन। तर सरकारका कानुन मन्त्री पीडितलाई थप पीडा दिने र अभियुक्तलाई जोगाउने गरी सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका छन्, त्यो पनि अदालतमा विचाराधीन मुद्दामा। सत्ताको आडमा आपराधिक घटनामा संलग्न आफ्ना नेता कार्यकर्ताको संरक्षण गर्ने, खुलेआम दण्डहीनताको पक्ष पोषण गर्ने र अनुसन्धान तथा न्यायिक प्रक्रियामै हस्तक्षेप गर्ने सत्ता गठबन्धनका नेताहरू नै भन्दैछन्, हामी सुशासनको अभियान चलाउँछौँ, प्रत्येक काण्डको फाइल खोल्छौँ र दोषी जो कोही भए पनि छाड्दैनौँ। के आधारमा पत्याउने यी अभिव्यक्तिलाई? सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
सत्ता गठबन्धनका कतिपय नेता ठूला भ्रष्टाचार र संगठित अपराधमा मुछिएका बेला अनुसन्धान अधिकारी नै फेर्ने र राजनैतिक नेताहरू बसेर बेग्लै जाँचबुझ आयोग बनाउने सहमति गर्नुका पछाडि के उद्देश्य देखिन्छ र यसले अनुसन्धान प्रक्रियालाई कस्तो प्रभाव पार्छ भनेर ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंहलाई सोधेका छन्।
प्रभाव पर्छ नि, अनुसन्धानको च्यानल एउटै हो है, कसरी गर्ने कानुनमै गर्ने हो। तर व्यक्ति एउटा कुनै टिमले गरेको अनुसन्धानलाई एउटा सही रूपमा जानलालाई अर्को मान्छे चेन्ज गर्ने बित्तिकै अर्कोले सुरु गरेपछि डेफिनेटली यो त के हो भन्ने कुरा म्यानिपुलेसन गर्न लाग्यो भने थाहा हो। र जो मान्छे अहिले अनुसन्धान गर्न आएको छ, ठिक छ, उसको नियतमा खराब नहोला, तर उसलाई पनि केही भनेर पठाइएको छ, यो गलत हो। र यो आम नागरिकले झुक्क्याउने काम उहाँले गर्नु भएन। गृहमन्त्रीले जुन फुर्ती गर्नुहुन्छ बेला बेलामा, यो उहाँलाई ठुलो सेटब्याक हो। यसले उहाँलाई भोलि काउन्टरपार्टी गर्छ, यस्तो चाहिँ गर्नु हुँदैन। जबकि प्रहरी प्रधान कार्यालयले एउटा सिस्टम के बनायो भने यति दिन चार कुनै पनि प्रहरीको सरुवा यो सिस्टममा हुन्छ भनेर 3 दिन अगाडि भन्ने, 3 दिनपछि सिस्टम नपुर्याएर सरुवा गर्ने भने यो नाटक, जनतालाई नाटक गर्नुहुन्छ र भने सरकारले यो नाटक हो, यो क्रिमिनल एक्ट हो। क्रिमिनल एक्ट गर्ने अधिकार, अनुसूची 1 को अधिकार पुलिसलाई छ। त्यो पुलिसले अनुसन्धान गर्दैछ भने आयोग किन गठन गर्ने?
यो सबै मिल्यो भने चाहे जुनसुकै अहिले कस्तो छ भने प्रतिपक्ष सरकार सबै एक छ, तिनजनाको एक मुख छ, उहाँहरूको एक मुख छ, हरेक केसमा उहाँहरू फस्नु भएको छ। एक केसमा एउटा फसाउनु पऱ्यो भने अर्को आयोग गठन गर्यो, अर्को नाम भने फेरि मिल्यो, फेरि हाउस। अझ हाउस किन बन्द भयो यत्रो महिना, किन चल्यो हिजो? केही छ, केही तुक छ, केही निस्क्यो त हाउस खोल्ने र बन्द गर्नेमा? नेपाली जनताले ठुलो उ त पीडा त खप्नु पर्यो, यत्रो कष्ट त गयो नि। 3-3 महिना आयोग के अरे यो पार्लियामेन्ट बन्द गरेर त्यसको आउटकम के त, किन खुल्यो त? केही छ, केही पनि छैन। किनभने उहाँहरू आफ्नो भित्र मिलाउनु थियो, कसरी कसलाई बचाउनु थियो, बचाउन गर्नु उहाँहरू। यो नाटक हो सबै।
सत्ताधारी दलहरूले छानी छानी आफ्ना नेता तथा कार्यकर्तालाई जोगाउने र अनुसन्धान तथा न्यायिक प्रणाली नै बेथोल्ने सम्मका हरकत गरेको भन्दै सडकमा समेत असन्तुष्टि पोखिन थालेको छ। भ्रष्टाचारीलाई नै उन्मुक्ति दिन थालेको भन्दै शनिबार काठमाडौँमा विरोध स्वरूप प्रदर्शन भएको थियो। प्रदर्शनमा सहभागीहरूले कुनै पनि आरोपितलाई पद र शक्तिको आडमा नजोगाउन सरकारलाई खबरदारी गरेका छन्।
पाखा कसलाई पाखा राखियो है? जस्तो सर्वोच्चले भन्यो निर्णयकारीहरूमाथि कारवाही चलाऊ। त्यसपछि तपाईँको सिआइबीले मन्त्रीहरूलाई पक्राउ पुर्जी जारी गर्यो। मन्त्री पक्राउ किन परेन? त्यो त सडकमा हिँडिरहेको थियो। दुईटा पूर्व प्रधानमन्त्री मानव राजकुमार जस्तो त्यहाँको तपाईँको अब सिआइबीको मुख्य अधिकारी जुन महिला हुनुहुन्छ आफै गएर उभिएर हजुरसँग केही बिन्ती बिसाउँ कि भनेर त्यस्तो बयान हुँदैन। त्यस्तो किन गरियो भने आफ्नालाई जोगाइयो, नजिककालाई जोगाइयो र नायिकाहरूलाई जोगाइयो। त्यो जोगाउने सरकारी जालझेल प्रत्यक्ष रूपमा हामीले देखेको हुनाले त्यसको विरुद्धमा हामी सडकमा आएका छौँ।
कारवाहीको प्रक्रियामा लगेर यसलाई एउटा टुङ्गामा पुर्याउँछ है यो सरकारले चाहिँ केही चाहिँ गरिरहेछ भन्ने खालको आशा चाहिँ केही दिन अगाडिसम्म पलाइरहेको थियो होइन। तर बिचमा चाहिँ अनुसन्धानको काम गरिरहेका प्रहरीहरूलाई चाहिँ एआइजीहरूलाई सरुवा गर्नुले फेरि पनि एउटा खालको सन्देह पैदा गर्यो।
अब त्यो राम्रो भएन होइन। त्यसरी कसैलाई पनि भ्रष्टाचारमा चाहिँ संलग्न भएको वा संलग्न भएको आशंका गरेको मान्छेहरूलाई चाहिँ राम्रोसँग चाहिँ छानबिन गरेर त्यो छानबिन गर्ने आधिकारिक निकायले छानबिन गरेर त्यो आफ्नो प्रक्रिया अनुसार अगाडि बढाउनु पर्ने हो। त्यसरी कसैलाई पनि उन्मुक्ति दिने वा उन्मुक्ति दिने प्रयास गर्नु चाहिँ उपयुक्त हुँदैन।
जोको अनुसन्धानको दायरामा आउँदैन र उन्मुक्ति दिइन्छ भने त्यो त अनुसन्धानै भएन। किनभने अनुसन्धान आफैमा कुनै परिणाम होइन, यो प्रक्रिया हो। र अनुसन्धानको दायरामा आइसकेपछि यदि निर्दोष छ भने उसलाई उन्मुक्ति भन्नु पर्ने, ऊ निर्दोष साबित हुन्छ।
र दलदलमा पनि विद्रोह सुरु हुनुपर्ने हो। यो त एकदम राम्रो कुरा हो। प्रचण्ड सरकार पनि यो गर्नुपर्ने, तर प्रचण्ड सरकारले अब गृहमन्त्रीलाई हटाउँछ भनेर देउवाले त्यसरी भन्दा भन्दै पनि त्यो त त्यसो भनेको छ भने त देउवा उदाङ्गो हुने मौका हो नि त यो। उहाँहरूले त्यो त्यसरी चाहिँ कम्प्रोमाइज गरेर पार्टी बचाउने अथवा सरकार बचाउने काम चाहिँ गर्नु हुँदैन थियो।
गरिरहेछ तर गरेको पुगेन र गरेको चाहिँ अलिकति बायस्ड भयो भन्ने हाम्रो ठहर हो। जस्तो केही नागरिकहरूलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने अनि केहीलाई चाहिँ छोड्ने, उच्च पदस्थ राजनीतिक दलका शीर्ष दलका नेताहरूदेखि लिएर अरूलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्ने अथवा यान्त्रिक बयान लिएर चाहिँ उनीहरूलाई चाहिँ साक्षीको रूपमा उन्मुक्ति दिने जस्ता कामहरू चाहिँ कानुनमा विभेदपूर्ण छ।